हरेक परिस्थितिमा परमेश्वरमा पक्त भएको, परमेश्वरमा पाकिएको, परमेश्वरको वचनमा खारिएकाहरूले हरेक परिस्थितिमा धन्यवादी हुन सिक्न पर्छ। जेलमा भएर पनि आनन्दको गीत गाउने, ठिङ्गुरामा त्यो फोहोरी कचडामा डुबेर बसेका ती मान्छेका कुटाएर गाली गलौज खाएर न खान न लाउन एकदमै त्यो ठिङ्गुरामा यसरी पुरा काठको ठिङ्गुरामा हालेर एकदमै पीडा र यातनामा पनि गीत गाएर नाच्दैछ। कस्तो खालको मान्छे, मान्छे हेर्दै छक्क हो। यस्तो मान्छेको जीवनमा शैतान कसरी रमाउने? नडरा, निराश नहो, गुहार तैँले मागिस्, म यहाँ छु, म तेरो नजिकै छु, म तँलाई सम्हाल्छु, म तँलाई बलियो बनाउँछु, म मेरो धार्मिकताको दाहिने बाहुलीले तँलाई सम्हाल्छु, तँलाई सुरक्षित पार्छु, तँलाई म आफ्नो अनि पङ्ख पखेटाले लुकाउँछु, म तँलाई सुरक्षा दिन्छु। म तेरो परमप्रभु हुँ, म तेरो बाबा हुँ, मलाई मागेको गुहार खेर जाँदैन। गुहार मलाई परमप्रभुबाट आउँछ। हर परिस्थितिमा, हर चुनौतीमा, हरेक अवस्थामा परमप्रभुमा पुकारा गर्ने अनि परमप्रभुमा धन्यवादी जीवन जिउने जीवन हाम्रो हुनुपर्छ। प्रियहरू, हर परिस्थितिमा धन्यवादी हो। हरेक परिस्थिति जस्तै अवस्थामा पनि धन्यवादी हो। कसरी धन्यवाद दिने? कसरी म धन्यवादी हुँ? मैले मेरो श्रीमान गुमाएको छु, कसरी मैले धन्यवादी, म कसरी धन्यवादी हुँ? मैले मेरो भर्खरको चाहिँ श्रीमती गुमाएको छु, म कसरी धन्यवादी हुँ? मेरा भर्खरका जवान कलकलाउँदा छोरा छोरी गुमाएको छु, मैले कसरी धन्यवादी हुँ? म प्रभु, म कसरी धन्यवादी? मैले मेरो गुरुबा गुमाएको छु, मेरो गुरुआमा गुमाएको छु, म कसरी धन्यवादी हुँ? मैले आफ्नो बाबा र आमा गुमाएको छु, म कसरी धन्यवादी हुँ? म कसरी धन्यवादी हुँ? मेरो सारा बिजनेस चौपट भएको छ, मेरो बिजनेस, मेरा सबै कम्पनीहरू अब तहस नहस भएको छ, ब्याङ्कले मलाई अब ऋण अथवा किस्ता तिर तिर भनेर हैरान बनाएको छ, अब मेरा सबै कुराहरू लिलामी हुन्छन्, म कसरी धन्यवादी हुँ? म कसरी धन्यवादी हुँ? मैले राम्रो नोकरी गुमाएको छु, म कसरी धन्यवादी हुँ? मैले त्यत्रो ऋण रान गरेर अनि म विदेशमा आएँ अनि मैले कमाउन पाएको छैन, अझै ऋणमाथि ऋण थपेको छ, म यहाँ कसैको सहारामा एकदम एक छाक खानालाई पनि धौधौ भएको अवस्थामा छ, म कसरी धन्यवादी हुँ? म कसरी धन्यवादी हुँ? मलाई चाहिँ नि रातमा निन्द्रा छैन, दिनमा चैन छैन, न आर्थिक छ न भौतिक छ, न आफन्तीहरू नजिक छ। मेरो आफन्ती गुमाएँ मैले, तर मेरो आफन्तीलाई म राम्रोसँग बिदा गर्न सकिरहेको छैन। यत्तिकै कुकुर बिरालोलाई लपेटे जस्तै बेरेर कतै फ्यालिदिइराखेका छन्। यत्तिकै कुनै आदर र सम्मान मैले आफ्नो प्रियजनलाई दिन सकेको छुइनँ। म कसरी धन्यवादी हुँ? तर वचनले भन्छ हरेक परिस्थितिमा धन्यवादी हौ। म कसरी धन्यवादी हुँ त? यो चुनौतीको घडी छ, यो चुनौतीको प्रश्न छ, यो चुनौतीको सवाल तपाईँ र मेरो जीवनमा छ। म परमेश्वरको दासको हैसियतले तपाईँले यति गर्न सक्नुभयो भने तपाईँको जीवनमा त्यो दुष्ट शैतान जस्तै परिस्थिति र जस्तै अवस्था तपाईँको जीवनमा ल्याए पनि त्यो शैतान हाँस्न नपाओस्, त्यो शैतानले खुचिङ गर्न नपाओस्, त्यो दुष्ट रमाउन नपाओस्। यदि तपाईँ जति निराशा हुनुभयो, जति दुखी हुनुभयो, जति तपाईँ पीडामा हुनुभयो, त्यो शैतान हाँस्छ, त्यसले रमाहटको गीत गाउँछ, त्यसले आनन्द मनाउँछ। त्यो दुष्टलाई, त्यो दुष्ट दियाबलस शैतानलाई हाँस्न नदिऊ, त्यसलाई रमाउन नदिऊ, त्यसलाई खुसी हुन नदिऊ। किनभने त्यसले आफू खुसी हुनको लागि, आफू रमाउनको लागि यस्ता विभिन्न किसिमका डरलाग्दा महामारी र गम्भीर परिस्थितिहरू हाम्रो जीवनमा ल्याउँछ। तर हरेक परिस्थितिमा परमेश्वरमा पक्त भएको, परमेश्वरमा पाकिएको, परमेश्वरको वचनमा खारिएकाहरूले हरेक परिस्थितिमा धन्यवादी हुन सिक्न पर्छ। पावलले, म याद गर्छु, पावलले फिलिपी 4 अध्यायको 4 पदमा आनन्द गर, फेरि पनि भन्छु म, आनन्द गर। पावल जेलमा थियो, पीडामा थियो, मृत्युको मुखमा थियो, भोलि हो कि पर्सि उसलाई मृत्युदण्ड दिनलाई तयार अवस्थामा थियो, तर उसले गीत गाउँदैछ, आनन्द गर, आनन्द गर। जेलमा भएर पनि आनन्दको गीत गाउने, ठिङ्गुरामा त्यो फोहोरी कचडामा डुबेर बसेका ती मान्छेका कुटाएर गाली गलौज खाएर न खान न लाउन एकदमै त्यो ठिङ्गुरामा यसरी पुरा काठको ठिङ्गुरामा हालेर एकदमै पीडा र यातनामा पनि गीत गाएर नाच्दैछ। कस्तो खालको मान्छे, मान्छे हेर्दै छक्क हो। यस्तो मान्छेको जीवनमा शैतान कसरी रमाउने? यो पावल रोओस्, यो पावल चाहिँ नि चिच्याओस्, यो पावल पीडामा कहराओस् भनेर चाहिँ दुःख दिएको। तर पावल त गीत गाउँदैछ। शैतान पावलसँग हार्यो। शैतान त्यो व्यक्तिसँग हार्छ जो व्यक्तिले हरेक परिस्थितिमा धन्यवादी भएर जिउन सक्छ, हरेक परिस्थितिमा खुसी हुन सक्छ अथवा त्यो परिस्थितिलाई सामना गर्न सक्छ। भलै प्रियहरू, यो अवस्थामा म ग्यारेन्टीको साथमा भन्छु, म आफै पनि मान्छे हुँ, म स्वर्गदूत होइन। यो परिस्थितिमा कोही पनि खुसी हुन सक्दैन, कोही पनि रमाउन सक्दैन। यो पीडा र भयावह अवस्थामा कोही पनि गीत गाउन सक्दैन। तर म तपाईँहरूलाई भनेको चाहिँ धन्यवादी हो भन्नुको मतलब चाहिँ नाचेर हिँड होइन, तर यो परिस्थितिमा पनि हृदयदेखि जस्तो आउँछ, जस्तो परिस्थिति छ, म स्वीकार्छु। यो परिस्थितिमा म भाग्दिनँ, यो परिस्थितिलाई म सामना गर्छु, यो चुनौतीलाई म लड्छु, यो लडेर म जित्छु भनेर प्रभु येशूमा भरोसा गर्नु, प्रभु येशूको नाउँमा खडा रहनु, त्यो हो परमेश्वरको। हर परिस्थितिमा परमेश्वरका जनहरूले धन्यवादी भएर जिउने भनेको चाहिँ त्यो। अलिकति घरमा समस्या छैन, कति मानिसहरूको जीवनमा यस्ता परिस्थितिहरू छन्, अलिकति भने जस्तो आर्थिक कुराहरू मिलेन, भने जस्तो मान्छेहरूको समस्याहरू मिलेन, ए बेकार रहेछ यो, परमेश्वर परमेश्वर छट कहीँ छैन भने एकतिर कुलेलाम भएर जान्छ, छोडिदिन्छन्, सरेन्डर गरिदिन्छन्। अनि शैतानले धन्यवादको गीत गाउँछ, शैतान रमाउँछ, शैतानले जयवन्त भएर मिचिक्क हाँसेर खुचिङ लगाइदिए हिँड्छ। तर शैतानको त्यो खुचिङलाई, शैतानको त्यो रमाहटको चेहरालाई बिल्कुल छैन मुक्का हिर्काउने बाटो भनेको चाहिँ हरेक परिस्थितिमा धन्यवादी भएर जिउने। गाह्रो छ, गाह्रो, एकदम गाह्रो छ, तर हामी गर्नुपर्छ, हामी त्यो सक्नुपर्छ। म फिलिपी 4 अध्यायलाई पढ्न चाहेँ, तपाईँहरूले ध्यान दिएर म सँगसँगै खोल्नुहोस् र सुन्नुहोस्, म सँगै रहनुहोला, अन्तसम्म जोडिनुहोला। फिलिपी 4 अध्यायको 4 पददेखि म पढ्न चाहन्छु। लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। केही कुरामा चिन्तित नहो, तर सबै कुराहरूमा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। औ परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछन्। सबै परिस्थितिमा, सबै अवस्थामा, सबै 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 ती डरलाग्दा अन्धकारको घाटीहरूमा पनि तिमीहरू सहनशीलता हौ र तिमीहरूले ती सबै सङ्घर्षहरू पनि धन्यवादी भएर तिमीहरूको प्रार्थना निरन्तर परमेश्वरमा जाहेर होस्। तिमीहरूको प्रार्थना र अन्तर्विन्ती निरन्तर परमेश्वरमा चाहिँ पुकारा निरन्तर भइरहोस्। तपाईँहरूलाई थाहा छ कि छैन, जति समस्या, जति पीडा, जति चुनौती आउँछ नि, प्रार्थना गर्नु त्यति मन लाग्दैन। जति ठुलो एकदम बिमारी भयो, बिमारीले त्यति प्रार्थना गर्नु मन लाग्दैन। एकचोटि म यति साह्रो सिकिस्त भएको थिएँ, मलाई होसै थिएन, अनि होसै थिएन, मुटु दुख्ने, पेट दुख्ने, छटपटाहट भएको थियो आजभन्दा धेरै वर्ष अगाडि। अनि त्यस्तो हुँदाखेरि चाहिँ नि त्यो त्यस्तो उपवास बसेर प्रार्थना गर्ने मान्छे प्रार्थनै नआउने, प्रार्थना गर्नै मन नलाग्ने। जति बिरामी भयो मान्छेले प्रार्थना गर्नु मन लाग्दैन। अनि मुखबाट छ नि अय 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 आमा अय आमा अय आमा, ल अय आमा अय आमा अय बाबा अय आमा अय बाबा मात्रै। मैले चाहिँ के भन्छु, अनि कतिपय विश्वासीहरूलाई, कतिपय बिरामीलाई भन्छु, त्यो अय्या र अथा भएको बेला चाहिँ अय्या आमा अय्या बाबा भन्दा पनि अय्या प्रभु, अय्या येशू, अय्या परमेश्वर भन्यो भने त त्यो अय्या र त्यो अथाको पीडामा प्रभु येशू परमेश्वर बाहेक बिचरा हाम्रो बाबा आमाले के गर्न सक्नुहुन्छ? अय्या आमा भनेर के गर्ने? बिचरा हामीलाई अय्या भनेर सुन्दाखेरि त्यो आमाको मुटु बरु जल्छ होला, पीडाले दुख्छ होला, ओ मेरो बच्चालाई, मेरो छोरालाई, मेरो छोरीलाई भनेर त्यो बाबा आमाको मुटु पोल्न सक्छ, जल्न सक्छ, दुखी हुन सक्छ, तर त्यो पीडालाई, त्यो दुःखलाई मलमपट्टि त गर्न सक्दैन।
त्यो रोगको जरो निकाल्न सक्दैन, त्यो रोगलाई निको पार्न सक्दैन। केवल के गर्न सक्छ उहाँहरूले पनि? मेरो छोरा मेरो छोरी अया अया भएर मरिरहेछ, अया अया भएर पीडा भइरहेछ, हे परमेश्वर भनेर उहाँहरूले पनि परमेश्वरलाई पुकार्ने हो। यसैले मैले भन्छु, अया प्रभु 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 हालेलुया, प्रभु प्रभु हालेलुया, प्रभु। हरेक परिस्थितिमा प्रभु प्रभु, जहिले पनि हाम्रो प्रार्थना माग हर परिस्थिति हरेक चुनौतीमा प्रभु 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 भनेर चाहिँ पुकारा गरिराख्यो भने हाम्रो सबै माग, हाम्रो सबै प्रार्थना उहाँमा प्रभु येशूमा सुरक्षित छ, रक्षा हुनेछ, परमेश्वरमा जाहेर हुनेछ, प्रभुले सुन्नुहुनेछ। आमेन। सबै परिस्थितिमा सबै अवस्थामा हामीले यो पनि जान्नु पर्यो, प्रभु हाम्रो नजिकै हुनुहुन्छ, यही हुनुहुन्छ, छेउमै हुनुहुन्छ, यही हुनुहुन्छ। 24 घन्टा एक सेकेन्ड पनि, जति पनि तपाईँहरू हुनुहुन्छ, एक सेकेन्ड पनि, एक मिनट होइन कि एक सेकेन्ड, एक निमेष पनि परमेश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँले हामीलाई छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न। म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन भनेर परमेश्वरको जीवित वचन हिब्रू 13 अध्यायको 5 पदले भन्दछ। यस कारणले परमेश्वर हामीहरूसँग हुनुहुन्छ, हामीहरूको बिचमा हुनुहुन्छ। भनेपछि यस्तो परिस्थितिमा, यस्तो डरलाग्दो अवस्थामा त्यसो भए परमेश्वर कहाँ जानुभयो त? कुन ठाउँमा जानुभयो त? खोइ त मैले यत्रो पुकार, यही छेउमै हुनुहुन्छ, तपाईँहरूको नजिकै हुनुहुन्छ, पुकार्नु मात्रै पर्यो। यो समयमा अय्या उयो भन्यो, त्यस्तो पीडा हुन्छ भने प्रभु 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 मलाई दुख्यो, प्रभु मलाई सास फेर्न गाह्रो भयो, प्रभु मलाई टाउको दुख्यो, प्रभु मलाई यो भयो, प्रभु भनेर पुकार्नु पर्ने समय अब त बिस्तारै बिस्तारै परिस्थिति यति गम्भीर भइराखेको छ। यो भयो भए यो महामारी अवस्थामा समाचारहरूले त झन् झन् हामीलाई आतङ्कित बनाउँदैछ। अब अक्सिजनको लोडहरू सकिन थाल्यो अरे, हस्पिटलका सबै अब न्युजहरू त्यस्तै आइरहेछ। कतिजनाले पायो होला, धेरैजनाले पाएका छैनन्, आधाले पायो होला, आधाले पाएन, अथवा ल 100 जनामा 70 जनाले पायो होला, 30 जना, त्यो 30 जना बिचरा के गर्ने, 25 जना नपाउनेहरूले के गर्ने? हो ती नपाउनेमा तपाईँहरू पर्नुहुन्छ भने पुकार प्रभुलाई गर्नुहोस्। अक्सिजन प्रभु हुनुहुन्छ, हाम्रो अक्सिजन प्रभु हुनुहुन्छ। अब हामी भन्छौँ नि ईश्वर भरोसे, depend on God, only he can hear our prayers. We depend to God. He is our spiritual oxygen. उहाँ नै हाम्रो आत्मिक अक्सिजन हुनुहुन्छ। उहाँले हाम्रा सबै ती फोक्सोमा जमेका सबै कचराहरूलाई निकालिदिनुहोस् पनि हामी प्रार्थना गरौँ। अब हामीले पोजिटिभ सोचेर त्यो विश्वासले अब मजबुत बनाएर हामी भएका त्यो इम्युनिटी पावरलाई येशूको नाउँमा बलवन्त र फलवन्त बनाउनु पर्ने बेला आएको छ। यस कारणले प्रार्थना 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 गर्नुहोस्। हरेक परिस्थितिमा तपाईँ चाहिँ तयार हुनुहोस्। उहाँहरू त एउटा बहानामा जानुभयो, कोरोनाको बहानामा, कोभिडको बहानामा कतिजना प्रियहरूले यो संसार छोडेर जानुभयो। चिर आत्मशान्तिको लागि हाम्रो प्रार्थना निरन्तर छ। बहाना हो त्यो, बहानामा जानुभयो। तपाईँ र मेरो पनि एक दिन बहाना आउँछ। तपाईँ र मेरो पनि कुनै न कुनै बहानाले हामी पनि यो संसार छोडेर जानुपर्छ। हुनसक्छ रोगको बहाना, हुनसक्छ दुर्घटनाको बहाना, हुनसक्छ बुढेसकालको बहाना, उमेर गएर हुन्छ कि बिमारी भएर हुन्छ कि दुर्घटना भएर हुन्छ कि या कुनै न कुनै परिस्थिति भएर हुन्छ कि, एक न एक दिन त यो संसार हामीले छोड्नै पर्छ। कोही पनि यो संसारमा अमर छैन, कोही पनि यो संसारमा अविनाशी छैन। यो भौतिक शरीरमा एकचोटि जन्मेपछि मर्नु पर्छ। यो मृत्यु नामक सत्यतालाई हामीले, यो तितो टर्रो, यो डरलाग्दो मृत्यु नामक सत्यलाई हामीले स्वीकार्नै पर्छ। तर मृत्यु भएपछि कहाँ जान्छ त? मृत्यु पछिको गन्तव्य कहाँ हो त? मृत्यु पछि मान्छे कहाँ पुग्छ त भन्ने खोजी गर्ने राम्रो माध्यम भनेको चाहिँ, त्यो माध्यम भनेको चाहिँ परमेश्वरको जीवित वचन, जीवित शास्त्र, बाइबल धर्मशास्त्र हो। राम्रोसँग बाइबल अध्ययन गर्नुहोस्, तपाईँले मृत्यु पछिको गन्तव्य यसमा स्पष्टसँग पाउनुहुन्छ, राम्रोसँग नेपाली भाषामा लेखेको पाउनुहुन्छ, सबैले बुझ्ने भाषामा। यसकारणले यो तितो मृत्यु, तितो सत्य, डरलाग्दो तितो, भयङ्कर तितो डरलाग्दो सत्य मृत्युलाई तपाईँले राम्रोसँग चाहिँ जाँचेर बुझेर अध्ययन गर्नुहोस्। अनि अध्ययन गर्नुभयो भने बाइबलले चाहिँ, ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो विजय कहाँ, मृत्यु विजयमा त निलियो, तेरा सारा खिलहरू उखालेर फ्यालिए, मृत्यु हार्यो भन्ने घोषणा समेत भएको छ यहाँ।
पहिलो कोरिन्थी 15 अध्यायमा मृत्यु विजयमा निलियो। ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु आइज त भनेर चाहिँ प्रभु येशूले मृत्युसँग लडेर मृत्युलाई जितेर 3 दिन बाद उहाँ मृत्युलाई जितेर मृत्यु विजेता भएर उठ्नुभयो। येशूको नाउँमा त्यो अनन्त जीवन छ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिउन्। यसैले हरेक परिस्थितिमा, हरेक चुनौतीको अवस्थामा, हरेक त्यो डरलाग्दो महामारी होस् कि डरलाग्दो अनिकाल होस् कि डरलाग्दो परिस्थिति होस्, हरेक अवस्थामा त्यो अवस्था र त्यो परिस्थितिलाई सामना गर्दै प्रभुमा आफ्नो माग प्रार्थना सधैँ पुकारा गर्दै धन्यवादी हुन सक्नुपर्छ। गाह्रो छ, चुनौती छ, भयङ्कर गाह्रो र चुनौती छ। अहिले यी दिनहरूमा म पहिलो थेसलोनिकी 5 अध्यायलाई 14 पददेखि पढ्न चाहेँ। अनि त्यहाँ लेखिएको छ अहिलेका यो परिस्थितिहरू के छ भने अन्तिम दिन छ। अन्तिम दिनका चिन्हहरू डर लाग्दो आइराखेका छन्। ती चिन्हहरूका केही रिफरेन्सहरू म तपाईँहरूको बिचमा पढ्न चाहेँ। 14, हे भाइ या बहिनी हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ। म राम्रोसँग ध्यान दिएर सुन्नु, अर्थी दिन्छौँ कि बेकायदासँग चल्नेहरूलाई चेतावनी दिन्छौँ। बेकायदा भनेको चाहिँ नियम कानुन नमान्ने, यस्ता डर लाग्दा परिस्थितिहरूमा पनि भ्रष्टाचार गर्ने, यस्ता डर लाग्दो परिस्थितिमा पनि त्यो नीच काम गर्ने, तुच्छ र दुष्ट काम गर्ने, बेकायदासँग नीति नियम नमान्नेहरूलाई चेतावनी देऊ, चेतावनी देऊ। हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई सहायता गर, सबै कुराहरूमा सहनशीलता, सबै कुरामा सहनशीलता देखाऊ अनि कमजोरी अभावमा भएकोहरूलाई सहायता गर। यो समयमा त सहायता गर्नुपर्ने नि। यो तपाईँसँग अलिकति केही रुपियाँ पैसा छ भने सहायता गर्नुहोस् न। अब आउँछ, अब हप्ता 10 दिन, 2 दिन, 2 हप्ता कति लाग्छ, अब अभाव सुरु हुन थाल्छ मान्छेलाई। अब मान्छेको घरमा अब चाहिँ चुलोमा अब बिस्तारै चाहिँ आगो बल्न सुरु हुन्छ। यदि लकडाउन यसरी नै लम्बिँदै गयो भने किन सबै बन्द छ, कहाँबाट हुने? अब सबै खाद्यान्नहरू सकिन, खाद्यान्न नसक्यो भने अब पैसा सकिन थाल्छ। जोसँग अलिअलि छन् बजेट भएकाहरू त ठिकै होला, अलिकति उच्च वर्गकाहरू त, तर निम्न स्तरीय जो दिन दिहाडी गरेर खानेहरू, काम पनि छैन, नोकरी पनि छैन, यताउति छैन, दिनदिनै कमाएर खानेहरूलाई त कति डरलाग्दो परिस्थितिहरू छ। हौ, त्यही भएको कारणले हामी जति अलिकति हुने खाने अथवा अलिकति बाँड्न सक्नेहरूले कमजोरीहरूलाई सहायता गर। यो कमजोरीहरूलाई सहायता गर्नुपर्ने यस्तो परिस्थितिमा हो नि त ईश्वर नजिकै हुनुहुन्छ, परमेश्वर नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ भन्ने प्रमाणित गरेर देखाउने समय भनेको चाहिँ यो हो। अनि यस्तो समयमा अलिअलि भएको कुराहरूबाट सहायता गर्नुपर्ने ठाउँमा यस्तो बेला चाहिँ भ्रष्टाचार गर्ने, यस्तो बेला अक्सिजन सिलिन्डरहरू लुकाएर बस्ने, यस्तो बेला चाहिँ ती भ्याक्सिनहरू लुकाएर ब्ल्याकमा बेच्ने, तस्करी गर्ने। My God, एक दिन मृत्यु भएपछि जानु पर्दैन? लेखा कसरी तिर्ने? पैसाले के सास किन्न सकिन्छ? आयु थप्न सकिन्छ? ज्ञानले के सास किन्न सकिन्छ? आयु थप्न सकिन्छ तपाईँको? एक दिन मर्नुहुन्न। जो बेकायदासँग चल्ने, परमेश्वरको बिल्कुल डर नमान्ने, कानुन अथवा निर्देशनको बिल्कुल डर मन नमान्ने, डर नमान्नेहरूको लागि यो चेतावनी हो, परमेश्वरको वचनको चेतावनी हो। होसियारी हुनुहोस्, खबरदारी हुनुहोस्, एक दिन लेखा तिर्न पर्छ। मानिसलाई तपाईँले छल्न सक्नुहोला, खाता लुकाउन सक्नुहोला, परमेश्वर कसरी लुकाउने? परमेश्वरसँग कसरी छल्ने? परमेश्वरसँग त समुद्रको पिठमा गए पनि, आकाश छिचोलेर गए पनि, पूर्व पश्चिम जहाँ भागे पनि म तँलाई छोड्दैन, म तँलाई भेटाएर छोड्छु, परमेश्वरको वचनले भनेको छ। यस कारणले गर्दा होसियारीको साथमा कमजोरीहरूलाई बरु सहायता गर्नु। यो समय हो तपाईँले देखाउने भने दरिया दिली भएको बेला टन्न टन्न पेट अगाएकोहरूलाई के तपाईँ भोजन दिनुहुन्छ? 32 थरीको आइटम पेस गरेर दिनुहोस् न, त्यो भोजन के पनि भएन अगाएको पेटमा। तर भोका पेटमा समस्याको अवस्थामा दिएको तपाईँको थोरै थोरै दाना चामल अथवा थोरै अन्न दान, जीवन दान। My God, कति यो परमेश्वरको जीवित वचन हो। यस कारणले यो समयमा सहायताका हातहरू फैलाउने बेला आएको छ। तयार भइराख्नुहोस्, अवस्थाहरू आउँछ, अब चुनौतीहरू आउँदैछ। हर परिस्थितिमा, हरेक अवस्थामा सहनशीलता धारण गर्दै अनि हरेक चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्नुपर्छ। कमजोरीहरूलाई सहायता गर्नुपर्ने समय। अनि यति बेला हामीले धर्म कर्म अथवा के भन्छ नि, एउटा परमेश्वरमा, परमेश्वरको जाति भएर, परमेश्वरको सर्वश्रेष्ठ सृष्टि भएर देखाउने परमेश्वरको स्वभाव भनेको यही हो कि कमजोरीहरूलाई कमजोर अवस्थामा, यस्तो अवस्थामा, यस्तो परिस्थितिमा सहायता गर। हामीले गर्न सक्नुपर्छ। अनि यसरी नै हेर, खराबीको बदला खराबी कसैले नगरोस्, तर सधैँ एकले अर्कासँग प्रार्थना गर, सबैसँग भलाइ गर, अनि सधैँ आनन्दी रहो, निरन्तर प्रार्थना गरिरहो, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूलाई परमेश्वरको यही इच्छा छ। आत्मालाई, पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा लागिरहो, सबै किसिमको खराबीबाट अलग बस, सबै किसिमको ती एकदम घिनलाग्दा कुराहरूबाट अलग बस। अनि अहिले यस्ता झन् डरलाग्दो परिस्थितिमा घिनलाग्दा परिस्थितिहरू आउँछन्, घिनलाग्दा कुराहरू आउँछन्, यस्ताबाट अलग बस, परमेश्वरसँग नजिक रहो। अनि हरेक चुनौती र हरेक परिस्थितिमा निरन्तर निरन्तर प्रार्थना गरिरहो, निरन्तर निरन्तर प्रभुसँग जोडिरहो। परमेश्वरको वचन हो यो। परमेश्वरको वचनले हामीलाई यही उत्साह दिँदछ। अनि यस्तो अवस्थामा जब निराशा र चारैतिर भयभव अवस्थामा गुहार मलाई कहाँबाट आउँछ? म कहाँ गएर कराउँ? म कहाँबाट चिच्याउँ? मलाई कहाँबाट सहायता होला? मलाई कहाँबाट छुटकारा होला? गुहार गुहार कहाँ जाने? मैले यता सरकारलाई गुहार गरेर हेरेँ, मैले यता समाजलाई गुहार गरेर हेरेँ, मैले यता इष्टमित्रलाई गुहार गरेर हेरेँ, मैले यता दाजुभाइलाई गुहार गरेर हेरेँ, मैले यता छरछिमेकीलाई गुहार गरेर मागेर हेरेँ, मैले चारैतिर गुहार गुहार भनेर हेरेँ, तर मलाई गुहार कहाँबाट आउँछ? मलाई कतैबाट गुहार भएन। मेरो यो प्राण पखेर उड्न थाल्यो। म कहाँ गएर सन्तोषको सास फेरौँ? म कहाँ गएर आफूलाई बचाउँ? म कहाँ गएर आफ्नो परिवारलाई सुरक्षित गरौँ? गुहार गुहार मलाई बचाऊ बचाऊ, गुहार कहाँबाट आउँछ मलाई? भजन सङ्ग्रह 121 को 1-2 पदले भन्दछ कि गुहार कहाँबाट आउँछ? पर्वतहरूतिर मैले आँखा हेरेँ, मैले यतातिर आँखा हेरेँ, उतातिर चारैतिर मैले आफूले भ्याइभरको सबैतिर आँखा लगाएर गुहार मागेर हेरेँ, मलाई कहीँबाट पनि गुहार आएन। तर गुहार मलाई कहाँबाट आउँदो रहेछ भने गुहार मलाई आउँदो रहेछ परम प्रभुबाट, येशूको नाउँबाट, येशूमा परम प्रभुबाट मलाई गुहार आउने रहेछ। यो समयमा, यो परिस्थितिमा गुहार चाहिँ परम प्रभुबाट मात्रै आउँछ। र हर परिस्थितिमा परमप्रभुसँग गुहार माग्दै हर परिस्थितिमा धन्यवादी जीवन जिउँ, धन्यवाद भएर हामी अगाडि बढौँ। अनि परमेश्वरको महान इच्छा यही हो। अनि यशायाह 41 अध्यायको 10 पद अनि यहोशू 1 अध्यायको 8 र 9 पद अनुसार नडरा, निराश नहो, गुहार तैँले मागिस्, म यहाँ छु, म तेरो नजिकै छु, म तँलाई सम्हाल्छु, म तँलाई बलियो बनाउँछु, म मेरो धार्मिकताको दाहिने बाहुलीले तँलाई सम्हाल्छु, तँलाई सुरक्षित पार्छु, तँलाई म आफ्नो अनि पङ्ख पखेटाले लुकाउँछु, म तँलाई सुरक्षा दिन्छु। म तेरो परमप्रभु हुँ, म तेरो बाबा हुँ, मलाई मागेको गुहार खेर जाँदैन। गुहार मलाई परमप्रभुबाट आउँछ। हर परिस्थितिमा, हर चुनौतीमा, हरेक अवस्थामा परमप्रभुमा पुकारा गर्ने अनि परमप्रभुमा धन्यवादी जीवन जिउने जीवन हाम्रो हुनुपर्छ। प्रियहरू, यद्यपि चुनौती छ, यद्यपि तपाईँहरूलाई पीडा छ, भन्न सजिलो छ, पालन गर्न गाह्रो छ, तर पालन गरेर हेर्नुहोस्, त्यो दुष्ट शैतान निच्च हुन्छ। त्यो दुष्टलाई हाँस्ने मौका नदिउँ, त्यो दुष्टलाई रमाउने मौका नदिउँ, तर त्यसका सबै किसिमका अभिप्रायहरू, त्यसका सबै किसिमका खुसी हुने कारणहरू येशूको नाउँमा त्यसलाई चाहिँ पूर्ण रूपमा नामेट गरिदिनुपर्छ। दुष्टका सबै युक्तिहरू, त्यसलाई अन्धकारका ती सबै अँध्यारो शक्तिलाई हाम्रो जीवनबाट, हाम्रो परिस्थितिबाट, हाम्रो परिवारबाट लगाउनुपर्छ येशूको नाउँमा। यसैले हर परिस्थितिमा परमप्रभुमा गुहार माग्दै, हर परिस्थितिमा परमेश्वरमा आफ्नो प्रार्थना र माग जाहेर गर्दै धन्यवादी भएर जिउन पर्छ। यही हाम्रो आजको सन्देश, आजको प्रेरणा हो। यसलाई ग्रहण गर्नुहोस् र उत्साहमा बाँच्नुहोस् र प्रभुमा सधैँ निरन्तर खुरन्दर लागिरहनुहोस्।